आजबाट ई वालेट एप खल्तीको पुरानो लोगो हराएको छ अनि आईएमई पेको चाहिँ नाम नै। दुवै एपले आफ्नो नाम र लोगो साटेका छन् र भएका छन् एक। खल्तीले अब लोगोमा चङ्गा पाएको छ अनि आईएमई समूहको नाम पनि। के हुन्छ त अब यी दुई ई वालेट एक भएर? अब उड्छ त खल्ती? नमस्कार, बिजनेस सोमा आज हामी आईएमई पे र खल्तीको मर्जरपछि के के कुरा बदलिँदैछ भन्ने बारे कुराकानी गर्नेछौँ। खल्ती र आईएमई पे किन र कसरी मर्जर गर्ने अवस्थामा पुगे भन्ने थाहा पाउन यसअघिको हाम्रो यो भिडियो हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ मर्जर भएपछि यी दुई कम्पनीको व्यवस्थापन कसरी गरिँदैछ भन्ने बारे। खल्ती र आईएमई पेले एक हुनुको कारण भनेका छन् असीमित सम्भावनाका लागि। यो असीमित सम्भावनाका लागि काम गर्नेछ आईएमई खल्ती लिमिटेडले र यो कम्पनीको सीईओ बनेका छन् विनय खड्का, जो अहिले खल्तीको सीईओ नै छन्। कम्पनीमा नयाँ सञ्चालक समिति छ। सञ्चालक समितिको अध्यक्ष छन् कृष्णप्रसाद शर्मा, दिवाकर पौडेल, सीताराम थापा, प्रवीण रेग्मी, अमित अग्रवाल, अरविन्द शाह र मनिष मोदी सञ्चालक छन्। यो कम्पनीको कार्यालय काठमाडौँको पानी पोखरीमा राखिएको छ, जहाँ अहिले आईएमई पेको कार्यालय छ। पहिले प्रतिस्पर्धी यी दुई कम्पनीमा काम गर्नेहरू अहिले एकै ठाउँमा काम गरिरहेका छन्। अब कुरा गरौँ मर्जरपछि के हुन्छ भन्ने बारे। मर्जरकै दिन बिहान इसेवाले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको थियो, तपाईँले हेर्नुभयो? उसले खल्ती र आईएमई पेलाई एक भएकोमा बधाई दिएको छ, तर आफ्नै स्टाइल र ब्रान्ड कलरमा। त्यहाँ धेरैले कमेन्ट पनि गरेका छन्, मुटुमाथि ढुङ्गा राखेर बधाई दिएको। ई वालेट बजारमा इसेवा नम्बर 1 हो। खल्ती र आईएमई पे इसेवालाई पछ्याइरहेका थिए। अब मर्जरपछि खल्ती र इसेवा बीच कम्पिटिसन झन हाई भएको छ। त्यसैले इसेवाका लागि यो मर्जर एउटा च्यालेन्ज नै हो, किनकि मर्जरपछि खल्ती कस्टमर, नेटवर्क, प्रविधि, पुँजी र जनशक्ति सबैमा निकै बलियो भएको छ। प्ले स्टोरबाट खल्ती 70 लाख पटक डाउनलोड भएको छ। आईएमई पेको डाउनलोड 57 लाख नागेको दाबी कम्पनीको छ। तर यीमध्ये कति ग्राहकले दुवै एप चलाइरहेका छन् भन्न गाह्रो छ। तर खल्तीको अनुमान छ अब खल्तीको सक्रिय प्रमाणित ग्राहक करिब 50 लाख पुगेको छ। अब खल्तीको चुक्ता पुँजी 54 करोड रुपियाँ पुगेको छ। आईएमई समूहले खल्तीको बहुमत सेयर लिएको छ। यसका कारण पनि खल्तीको ब्याकअप निकै बलियो भएको छ। आगामी असोज 1 गतेसम्म आईएमई पेका ग्राहकलाई खल्तीमा समायोजन गर्ने योजना छ। अहिले नै यसका लागि आईएमई पेको वालेटमा ग्राहकलाई खल्तीमा स्विच हुन अप्सन दिइएको छ। यसरी आईएमई पेका ग्राहक खल्तीमा स्विच हुँदा वालेटमा रहेका ब्यालेन्स, रोयल्टी पोइन्ट र आईएमई रिवार्ड सबै एकीकृत हुनेछन्। कसैको एउटा पोइन्ट र एक पैसा पनि तलमाथि हुने छैन। 3 महिनाभित्र समायोजनको सबै काम सक्ने लक्ष्य छ। त्यो नहुँदासम्म ग्राहकले दुवै खल्ती र आईएमई पे अहिले जसरी नै चलाउन पाउनेछन्। नयाँ प्रयोगकर्ताले खल्ती एप डाउनलोड गरेपछि सिधै नयाँ फिचरहरू प्रयोग गर्न पाउनेछन्। कम्पनीका अनुसार अब खल्तीको इन्टरफेसलाई अझै सहज बनाइनेछ। सहज इन्टरफेसकै कारण खल्ती चर्चित भएको थियो। मर्जपछि खल्तीले क्यासब्याक अफरहरूमा जोड दिनेछ। वालेटमा रहेको पैसामा ब्याज दिने सुविधालाई आकर्षक बनाउनेछ। रेमिटेन्स पठाउने र पाउने सुविधालाई अझै सहज बनाउनेछ। वालेटमै बचत गर्न पाउने सुविधालाई विस्तार गर्नेछ। अरू वालेटहरूमा पनि पैसा पठाउन मिल्ने गरी सेवा सुविधा दिने तयारी छ। विभिन्न सेवा प्रदायकहरूसँग सम्झौता गरेर भुक्तानी सेवालाई विस्तार गर्नेछ। बैंक खाता खोल्नेदेखि भिजा कार्ड जारी गर्ने सम्मका योजना छ। भविष्यमा सापटी सुविधा समेत दिने कम्पनीको तयारी छ। यी दुई एप मात्र होइन, यी दुईका विशेषताहरू समेत एक भएका हुन्। समग्रमा भन्दा यो वालेटहरू बीचको बिग मर्जर हो, त्यसैले यसको प्रभाव पनि बिगर नै हुनुपर्छ। कम्पनी पनि त्यही रणनीति लिएर आएको छ। यी दुई एप एक भएपछि धेरै ई वालेट प्रयोगकर्ता उत्साहित नै छन्, किनकि ई वालेटहरूमा कारोबारमा पटक पटक समस्या आइरहने लगायतका समस्या दोहोरिन्छ। भनेका बेलामा भुक्तानी गर्न नपाएर ग्राहक हैरान हुने गरेका छन्। निश्चित सेवाहरू निश्चित वालेटमा मात्रै हुने अवस्था अर्थात् भुक्तानी सेवामै रहेको सिन्डिकेटले समेत ग्राहक पीडित छन्।
अब खल्तीले यस्तो सिन्डिकेट तोड्ने र अनलाइन भुक्तानीको सहज माध्यम बन्ने ठुलो मौका पाएको छ। खल्तीले यसलाई सदुपयोग गर्यो भने भुक्तानी सेवामा रहेका समस्याबाट ग्राहकले मुक्ति पाउन सक्छन्, सहज विकल्प पाउन सक्छन्। तपाईँलाई के लाग्छ, यो बिग मर्जर ई वालेटहरूको सेवा सुधारको कोसे ढुङ्गा बन्न सक्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।